यदि तपाईले एसआइपी गर्नुभएको छ र रेगुलर रूपमा इन्भेस्टमेन्ट पनि गरिराख्नु भएको छ, तर कहिलेकाहीँ हामीले एसआइपीमा लगइन गर्दाखेरि पासवर्ड भुलिरहेका हुन्छौँ। यस्तो अवस्थामा तपाईले आफ्नो एसआइपीको पासवर्डलाई रिसेट गर्नुपर्ने हुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिकाउने छु कि कसरी तपाईले आफ्नो एसआइपीको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। यदि तपाईले पनि एसआइपीको पासवर्ड रिसेट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै सिकाउनको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि तपाईले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले एउटा ब्राउजर खोलेको छु र माथिपट्टि मैले एनएमबी सरल बचत फन्ड भनेर सर्च गरेको छु। तपाईले जुन कम्पनीको एसआइपी गर्नुभएको छ, अब सिद्धार्थको गर्नुभएको छ भने सिद्धार्थ लेखेर सर्च गर्नुहोला, एनआइसी एसियाको गर्नुभएको छ भने एनआइसी एसिया लेख्नुहोला, जुनको गर्नुभएको छ त्यही सर्च गर्नुहोला, टपमा नै देखाउँछ, टच गर्नुहोला। अब माथि नै आएको छ एनएमबी सरल बचत फन्ड ई लगइन भनेर, यसमा टच गर्नुहोला। अब यहाँ टच गरिसकेपछि यहाँ तिनवटा धर्का छन्, यसमा टच गर्नुहोला। यहाँ हेर्नु सक्नुहुन्छ लगइन छ, यसमा टच गर्नुहोला। लगइनमा गइसकेपछि इन्टर युजर नेम र पासवर्ड भनेको छ। अब हामीले पासवर्ड भुलिसकेका छौँ, त्यसैले गर्दा हामीले फरगट your पासवर्डमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर माथि हेर्न सक्नुहुन्छ भनेको छ सेलेक्ट your DP, तपाईँले आफ्नो क्यापिटल सेलेक्ट गर्नुहोला। बियुआइडी नम्बर भनेको छ, जस्ट तपाईँले यहाँनिर बियुआइडी नम्बर राख्नको लागि मेरो सेयरबाट बियुआइडी नम्बरको 8 डिजिट कपी गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ मेरो सेयरमा जानुहोला। जस्ट तपाईँले माथि प्रोफाइलमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ बियुआइडी देखाएको छ, अन्तिमका 8वटा नम्बर कपी गर्नुहोला। जस्ट त्यही नम्बर यहाँ पेस्ट गर्नुहोला। इन्टर युजर नेम भनेको छ, आफ्नो युजर नेम राखिदिनु होला र इमेल एड्रेस भनेको छ, तपाईँले जुन एसआइपी गर्ने बेलामा इमेल आइडी दिनुभएको थियो त्यही इमेल आइडी यहाँ मेन्सन गर्नुहोला। जस्ट इमेल आइडी राखेर सबमिट टु रिसिभ इमेल भनेको छ, क्लिक गर्नुहोला। ल हेर्न सक्नुहुन्छ भनेको छ message has been sent to your email address, do you want to go login page भनेको छ। जस्ट तपाईँले ओकेमा टच गर्नुहोला। अब तपाईँले के गर्नु होला भने तपाईँले इमेल चेक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि भनेको छ एनएमबी क्यापिटलमा your account is successfully created भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जुन आइडी छ यो देखाइरहेको छ र साथसाथै पासवर्ड पनि देखाइरहेको छ। भनेपछि अहिले भर्खरै चेन्ज भएको पासवर्ड यहाँ देखाइरहेको छ, यसमा टच गर्नुहोला। यो पासवर्डलाई जस्ताको तस्तै कपी गर्नुहोला। अब जस्ट यहाँनिर तपाईँले आफ्नो त्यही पुरानो युजर नेम राख्नुहोला र पासवर्डमा चाहिँ अहिले भर्खरै जुन इमेलमा आएको थियो त्यही पासवर्ड मेन्सन गर्नुहोला। जस्ट लगइन गर्नुहोला। अब हेर्न सक्नुहुन्छ फर्स्ट स्क्रिन आएको छ प्लिज चेन्ज your password भनेको छ। भनेपछि अब तपाईँले आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। जस्ट ओके गर्नुहोला। अब हेर्न सक्नुहुन्छ माथि भनेको छ इन्टर युजर नेम, तपाईँले आफ्नो युजर नेम राख्नुहोस्। इन्टर ओल्ड पासवर्ड भनेको छ, भर्खरै इमेलमा आएको पासवर्ड यहाँ राख्नुहोला। अब हेर्न सक्नुहुन्छ मैले सबै पासवर्ड डिटेलहरू यहाँनिर राखेको छु, नयाँ पासवर्ड मैले चेन्ज गरेको छु। Just click to change your पासवर्डमा touch गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ password change successfully, you will be redirected to the login page भनेको छ। जस्ट तपाईँले ओके गर्नुहोला, होम पेजमा क्लिक गर्नुहोला। अब जस्ट तपाईँले तिनवटा धर्कामा टच गरेर लगइन गर्नुहोला। अब तपाईँले भर्खरै राखेको पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ हामी सक्सेसफुल्ली लगइन भइसकेका छौँ। हो, यस्तो तरिकाबाट यदि तपाईँले एसआइपीको पासवर्ड भुल्नुभएको छ भने मैले बताएको तरिका फलो गरेर सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो एसआइपीको लगइन पासवर्ड जुन भुल्नुभएको थियो सजिलैसँग रिसेट गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.